सो गाइज, सबैजनालाई दर्शन नमस्ते and welcome to my vlog. आजको भ्लगमा चाहिँ म के कुरा गर्दैछु भनेपछि आज चाहिँ हामी कहाँ जाँदैछौँ सर? होइन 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 कि जाने होइन जाने। सो आज चाहिँ हामी जाँदैछौँ घुम्नलाई। आजसम्म हामी चाहिँ सँगै बुढाबुढी घुम्न भनेर निक्लेका छैनौँ र आज चाहिँ हामी निक्लिन आइया कोही गर्ने होइन। आज चाहिँ हामी फर्स्ट टाइम चाहिँ सँगै दुईजना जाउँ न त घुम्न भनेर जाँदैछौँ। यो फेरि यस्तो छ कि के गरेको? ल आउनु छोरा एकछिन आउन यता भिडियो बनाउने। अनि सो आज चाहिँ हामी घुम्नलाई जाँदैछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र कस्तो लाग्छ please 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 comment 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 गरिदिनु होला। र यता चाहिँ मेकअप हुँदैछ। सो हामी चाहिँ यहाँ भर्खर रुम सेटल गर्दैछौँ, भर्खर यहाँ आएको। हामी चाहिँ यहाँ बेड किन्यौँ, कपडा चाहिँ यसले चाहिँ बिजोग बनाइदिन्छ। ओ ओ ओ ओ ओ ओ ओ आया आया गयो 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 ल डिस्यु। ल
होइन छोरी, होइन होइन, मलाई केही गर्न दिँदैन यार यो छोरोले।
उहाँले चाहिँ मेकअप गर्दै हुनुहुन्छ, मेकअप सकिया छैन। अनि यसले चाहिँ बिजोगै गर्छ कि केही गर्न पनि दिँदैन क्या, बिजोगै अवस्था बनाइदिन्छ। सो अहिले चाहिँ हामी चाहिँ एकदमै कामले गर्दाखेरि गाउँमा छैनौँ, बजारमा छौँ। त्यो भएर चाहिँ भिडियो कन्टिन्यू पनि आउनु पाएको छैन। आज चाहिँ हामी लगभग डेटिङ जान लाग्छौँ भनौँ न, छोरो लगेर।
डेटिङ नबसिकन बिहे भएको अनि कहाँ डेटिङ जाने?
अब जाने नि त, पहिला पो बस्यो नि त, अब त डेटिङ जाने नि त। अब छोरो पनि सँगै जाने भइसक्यो नि त। छोरो ओए डल्ले,
हाम्रो चाहिँ पहिलो भेटमै बिहे भएको।
पहिलो भेटमै होइन, धामपारे त्यस्तो नभन्नु।
पहिलो हो।
मतलब कुरा चाहिँ धेरै कुरा चाहिँ भयो नि त, भेट पो पहिलो भयो होला नि त, होइन त छोरो?
कुरा पो भयो त, अनि पहिलो भेटमै त भने त मैले।
है छोरो, पहिलो भेटमा बिहे नभए कहाँ यस्तो छोरो हुन्थ्यो होला त? यस्तो टक्ला छोरो, यस्तो टक्ला छोरो हुन्थ्यो होला र। सो त्यो भएर चाहिँ हेर्नु होला भिडियो चाहिँ अन्तिमसम्म, हामी देखाउँछौँ सुर्खेतको कुन ठाउँमा जान्छौँ हामी र कस्तो ठाउँमा जान्छौँ भनेर। कहाँ गएको, कहाँ गएको?
हिँड्नु न छोरालाई बोक्नु।
ल आऊ छोरी जाउँ। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ जाँदैछौँ, निक्लिँदैछौँ। म बाटोमा ठ्याक्क के के गर्छौँ, कहाँ कहाँ जान्छौँ चाहिँ सबै कुराहरू देखाउँछौँ।
चप्पल लगाउनु नै छोरालाई।
अब चाहिँ हामी कोठाबाट निक्लिँदैछौँ। सो यति बेला म चाहिँ यहाँ किन आएको भनेपछि यहाँ चाहिँ मलाई माथि भिडियो बनाउन माइक चाहिन्छ, माइक थिएन। यहाँबाट साथीलाई चाहिँ माइक ल्याइदियो भनेको, तँलाई यसलाई पनि जाउँ घुम्न भनेको, यसले फेरि अब आज म जाँदैन, शनिबार जाने भन्ने कुरा गर्यो। सो त्यो भएर चाहिँ हामी यहाँबाट माइक लिएर जान्छौँ र ऊ त्यो माथिको डाँडामा जाने हो हामी चाहिँ, त्यहाँ माथिको डाँडामा जाने हो। र आजको भ्लग चाहिँ बब्बाल हुनेवाला छ। यसको माइक लगाएर जाने हो। घुम्न जाउँ भनेको किन नाइ भन्छस् त अनि?
मेरो छोरो, जेठो छोरो त अहिले स्कुल छ त।
स्कुल जेठो छोरालाई नलिए हुन्न र?
नाइ नाइ, पुरै जानु पऱ्यो नि त होइन।
हो। ल के भन्ने हाम्रो भ्लगमा?
ल सबैले चाहिँ हाम्रो रोशन जीलाई धेरै माया गरिदिनु होला, सब्सक्राइब गर्नु होला च्यानल। उहाँहरूको फ्यामिली आज जे होस् जाँदै हुनुहुन्छ माथि भाले खाना, लोकल भाले खाना, लोकल कुखुरा खाना।
समातेर
सो राम्रोसँग उ गरिदिनु। अनि त्यो थोरै ललिपप हुन्छ नि, त्यो चाहिँ मलाई ल्याइदिनु है।
थोरै छालाभन्दा बाहिरको र आन्द्राभन्दा भित्रको कि?
थोरै त्यो होइन, बेलुकाका लागि टक्क हल्का।
बेलुकामा ल ल ल ओके बाई। हामी चाहिँ गयौँ, let's go. अलि एकदम घाम छ, माथि चाहिँ शीतल हुन्छ डाँडामा, त्यो भएर चाहिँ। सो यहाँ चाहिँ घुम्न निक्लेको आज कति दिनपछि, दिन दिउँसोभरि फितिर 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 गरेर अहिले चाहिँ मजाले सुत्नु भयो सर।
कति दिनपछि होइन, 1.5 वर्षपछि।
1.5 वर्षपछि। यो चाहिँ हाम्रो नयाँ स्कुटर, नम्बर प्लेट पनि छैन, बिहान चाहिँ अलि थियो, सफा गरेको, यही पनि गएछ। यसरी सुत्दिनु भएको छ उहाँ सर चाहिँ। घमौरा आएर ट्याक्क।
इच्छा हुनु पऱ्यो घुम्नुलाई।
इच्छा हुनु पऱ्यो घुम्नलाई, हामी घुम्न चाहिँ छोड्दैनौँ फेरि भन्ने अरे। एक आज फर्स्ट टाइम। के अन्त यसलाई उठाउने त होला त, राम्रोसँग समात्नु
नउठाउने यो तपाईँले उ गर्नु न, समाउनु न पहिला, अनि राम्रोसँग सुताउने हो।
के।
उठ्नु न यार बेटा,
सो अहिले चाहिँ उठ्नुभयो मजाले। के भयो, निन्द्रा पुग्यो?
घमाउरो
सुत्दिन घमौराले एकदम छोरोलाई गाह्रो बनाइसक्यो, त्यो भएर बाहिर चाहिँ निकाल्न मन लाग्दैन मलाई खासमा भन्ने हो भने। यो चाहिँ दैलेख जाने गाडीहरू है, के लेखेको छ गाडीमा? काजी एक्सप्रेस, एक्सप्रेस एक्सपिरियन्स हो कि
के अरे
काजी एक्सपिरियन्स ब्राइटनेस, अहिले त भन्न आउँछ।
ब्राइटनेस भनेर आउँछ मलाई।
ब्राइटनेस
अस्ति के भन्न आएन भनेपछि
छोरो ओइ डल्ले।
सो यति बेला चाहिँ हामी कटकुवामा छौँ र यहाँनिर चाहिँ एकदम मिठो दही चिउरा पाइन्छ होइन। अहिले हामी चाहिँ सल्लाहको गाडी चाहिँ एकदम बबाल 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 छ। यहाँ चाहिँ हामी किनभने चाहिँ छोरो चाहिँ सुतेको थियो, त्यही भएर चाहिँ उठाएर अलिकति स्कुटरमा गाह्रो भयो नि त। के चाहियो? हाम्रो टिटी त्यो हो। अनि
टिटी देखाउँदैछ यता।
हाम्रो गाडी देखाउँदैछ। अब चाहिँ सुत्ने होइन हस्, अहिले माथि घुमेर आउने अनि पछि यहाँ चाहिँ भिडियो पछि बनाउँछ हामी।
को चाहिँ बच्चाको कट्टो रहेछ त हेर्नु।
पहिला चाहिँ हामी माथि जान्छौँ। ल नछुटेर बस्नु है गाडीमा। ल जाउँ,
जाउँ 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 छोरा हिँड।
ल ल तिमी सर्र बस्ने है, यहाँ बस्ने है, यसरी बस्ने गरेर नसुतेर यसरी बस्ने है, नसुतेर बस्ने यसरी।
जे होस् छोराको लागि बाउ चाहिँ हो है, खत्रै हो, अरू त त्यस्तै हो।
खत्रै है।
छोरी ढल्लु यता हेर छोरो, कमरले हेर्नु।
सो यति बेला चाहिँ म कहाँ छु भनेपछि देख्न सक्नुहुन्छ है, यो चाहिँ कटकुवा हो। यो चाहिँ दैलेखदेखि सुर्खेतदेखि गुराँसे जाने बाटोको बिचमा पर्छ। यहाँनिर चाहिँ किन रोकेको भन्दाखेरि चाहिँ यहाँबाट अब छेडा पुग्नलाई मात्र 1 किलोमिटर बाँकी छ। र आज चाहिँ मैले चाहिँ एउटा नयाँ कुरा चाहिँ तपाईँहरूलाई युट्युब फ्यामिली या टिकटक धेरै फ्यामिलीहरूलाई चाहिँ थाहा थिएन कि मैले चाहिँ अहिलेसम्म कमाएर चाहिँ के किनेँ टिकटकबाट या फेसबुकबाट युट्युबबाट भन्ने चाहिँ धेरैलाई होला जिज्ञासा होइन मनमा, यसले भिडियो त खत्रै भ्युज जान्छ, यसले के चाहिँ कमाएछ त अहिलेसम्म भन्ने होला। सो मैले अहिलेसम्म कमाएको भन्ने त्यस्तो धेरै चिज चाहिँ केही छैन। मैले अब घर फ्यामिली सबै कुराहरू हेर्नुपर्छ, अब कमाएर आफूले मात्रै गर्ने भए चाहिँ सबै कुराहरू हुन्थ्यो होला होइन। तर मैले चाहिँ के गर्नुपर्छ, घर फ्यामिलीहरू सबैतिर हेर्नुपर्छ, हेरिसकेको बचेको कुराहरूले चाहिँ। अनि मैले किनेको भनेको एउटा यो छोरो, एउटा यो बुढी,
बुढी किनेको नि पहिला,
अनि त्यहाँ टक्क अहिले चाहिँ मैले स्कुटर लिएँ। नम्बर प्लेट पनि आएको छैन मेरो स्कुटरको चाहिँ, अब आउँछ होला।
मोबाइल पनि त किन्नुभयो त नि।
सो त्योभन्दा पहिला चाहिँ के गरेँ भने चाहिँ एउटा 17 प्रो म्याक्स किनेँ होइन, अस्ति लगभग 2-2.5 महिना अगाडि। किनभने चाहिँ फोन चाहिँ एउटा भिडियो राम्रो बनाउन अब यताउता हिँडिराख्नुपर्छ, फोटोहरू खिच्न मन लाग्छ, भिडियोहरू बनाउन मन लाग्ने मान्छे होइन। त्यो भएर चाहिँ टक्क फोन चाहिँ एउटा चाहिन्छ भनेर फोन चाहिँ लग्यो। अनि त्यसपछि चाहिँ
एउटा कुरा के, हामी चाहिँ छोरा हुर्किन्छ छोरा हुर्किन्छ हुर्किन्छ भन्दा भन्दै घुम्न जान्छु भन्दा भन्दै छोरा 1.5 वर्ष भयो।
1.5 वर्ष त भयो
फर्स्ट डेट के अरे
फर्स्ट डेटिङ।
फर्स्ट डेटिङ जान लाग्यो। एक्सपेक्टेसन र रियालिटी चाहिँ कस्तो हुन्छ हेर्नु होला सबैजनाले।
अनि यो स्कुटरको चाहिँ म के कुरा गर्छु, योभन्दा पहिला चाहिँ धेरैले मेरो भिडियोमा देख्नु पनि भएको थियो होला, मेरो चाहिँ सेतो स्कुटर थियो। त्यो स्कुटर चाहिँ मैले धेरै चलाएँ गाइस, 2 वर्ष, धेरै भन्दा 2 वर्ष भने चाहिँ 14, मैले लिँदाखेरि त्यो स्कुटर 12 वर्ष थियो भने 14 वर्ष हुने बेलासम्म त्यो स्कुटर मैले चलाएँ। म होइन त्यो स्कुटर 14 वर्ष हुने बेलासम्म चलाएँ। त्यसपछि चाहिँ अहिले चाहिँ धेरै दुःख हो।
मभन्दा बुढो रहेछ त स्कुटी, मभन्दा बुढो रहेछ त स्कुटी।
अनि त्यो भएर चाहिँ अनि मैले चाहिँ यसो सोचेँ अब चाहिँ एउटा साधन चाहिँ लिनुपर्छ भनेर चाहिँ अस्ति चाहिँ मेरो इन्कमहरू भएको पैसाले चाहिँ मैले के गरेँ भनेपछि मैले चाहिँ यो टिभीएस एन्ट्रक हो कि एन्ट्रकको चाहिँ रेस XP एकदम दामी छ। मैले भन्छु स्कुटर अब धेरै त भएन, तर मैले लिएर चलाएँ एक्सपिरियन्स अनुसार चाहिँ यो स्कुटर चाहिँ एकदम बवाल छ होइन गाइज। कसैले लिँदै हुनुहुन्छ भने नो डाउट, नो गिरगिर, नो टेन्सन, मजाले लिँदा हुन्छ। यस्तो लुक्स भाइबमा पनि दामी देखिन्छ होइन, पावर पिकअप पर्फर्मेन्स पनि बब्बाल छ।
होइन छोरी,
छोरोले चलाउने भनेर हैरान गर्छ।
छोरी होइन, घुम्न हिँडेको त छोरा हामी यार।
अनि ल हामी चाहिँ यहाँनिर भिडियो बनाएर चाहिँ अब जान लाग्छौँ होइन। माथि गएर चाहिँ हामी के खान्छौँ, अब माथिदेखि सुर्खेतको बब्बाल भ्यू देखिने ठाउँमा जाँदैछौँ र माथि गएर चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है गाइजहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्ने र च्यानल चाहिँ सब्सक्राइब हानिहाल्नु होला क्या।
छोरासँग घुमेर हुन्छ त मलाई।
अब यस्तो छोरोसँग घुमेर सकिन्न अरे, सक्छ त कसैले? नाइ मान्छे यार, सक्छ त कसैले?
छोरी आफू खाएन तैँले आफू खाएन, चाबी चाहियो अरे के?
के चाहिने, के चाहियो? ल यस्तो दामी दामी भ्यू देखिन्छ यहाँबाट, कति यस्तो दामी गाडी आइरहेको छ, दैलेख जाने गाडी हो यो चाहिँ। ओहो सर सर हे भाया, कपिराइट लाग्ला फेरि मेरो चाहिँ। ल ल है गाइजहरू, मेरो के भन्छु भनेपछि यहाँ चाहिँ नम्बर प्लेट मेरो सही छैन। मेरो स्कुटरको नम्बर प्लेट के आउँछ होला टक्क मिलाउनेले चाहिँ सो यति बेला चाहिँ यो पछाडि देखेको चाहिँ कुन ठाउँ हो जस्तो लागिरहेको होला। यो चाहिँ हामी चाहिँ माथि गोठी काँडा छौँ, ए बैलकाँडा हो यो चाहिँ, गोठी काँडा होइन बैलकाँडामा छौँ। यहाँबाट चाहिँ सुर्खेतको भ्यालीको भ्यू एकदम सबै देखिन्छ है। यहाँबाट चाहिँ सबै सुर्खेत देखिन्छ यहाँबाट। अनि सो गाइज हेर्नु सक्नुहुन्छ यस्तो दामी। अहिले चाहिँ अलि ढुँडी लगाएर चाहिँ अलि कम्ती देखिया छ। र यहाँनिर चाहिँ हाम्रो पुन्टे सरकार पनि हुनुहुन्छ। डल्ले कस्तो भइरहेछ, रमाइलो भएको छ?
यसलाई त भोक लागेको छ क्या,
हो र? अब यहाँ गएर के खान्छ, के पाइन्छ र के खाने हो?
मेरो छोरो चुरोट खान लागेको छ।
चुरोट खान लाग्छ यार। ऐ डल्ले
हरामी हुने क्या मेरो छोरा यार,
बाहिर हिँड्यो भने त चकचक गर्दैन त यार, घरमा के हुन्छ यसलाई। ऐ डल्लु।
अहिले गर्छ एकछिन।
अनि चाहिँ यो चाहिँ बैलकाँडा हो र यहाँ चाहिँ धेरै मान्छेहरू घुम्न आउँछन्, एकदम दामी। यहाँ प्याराग्लाइडिङ हो कि प्याराराइडिङ साइडिङ पनि के भन्छ। सो चाहिँ म चाहिँ अब भ्लगमा चाहिँ अब त्यस्तो खतरा बनाउनु चाहिँ आउँदैन, ट्राई गर्दैछु कसरी यहीँबाट घुमेर फेरि यहीँ ल्यान्डिङ भइजान्छ।
यहाँबाट उडेर कहाँ झर्छ त अनि? कहाँ उडेर उडौँ न त।
अनि 5000 कि 6000 लाग्छ एकजना आफ्नो।
हो, अर्को पटक घुमाउँला है।
त्यसै उता जाउँ केही खान। र यहाँ खासै के कस्तो लाग्यो त पहिलोचोटि ल माइकमा बोलेर, ल कस्तो लाग्यो त पहिलोचोटिको एक्सपिरियन्स?
राम्रै लाग्यो। अब यो भ्यू हेर्दाखेरि चाहिँ ठ्याक्कै मलाई चाहिँ आफ्नै माइतको याद आयो क्या। हाम्रो घरदेखि चाहिँ हेटौडा बजार यसरी नै देखिन्छ नि त। अब जसले मलाई चिन्नु भएको छ उहाँहरूलाई चाहिँ थाहा छ नि त, हेटौडाबाट चाहिँ मेरो घरदेखि चाहिँ यसरी देखिन्छ भनेर।
ए घर कहाँ हो चिन्नुवाले के ठाउँको नाम पनि भनिदिनु पऱ्यो नि, कहाँ हो हेटौडा?
अब हेटौडा भन्ने बित्तिकै थाहा भइहाल्छ नि मेरो गाउँको मान्छेले हेरेपछि, नहेरे नि हुन्छ भन्ने के हो। झरे माइक।
सो उहाँलाई चाहिँ अरे यो देखेर अरे आफ्नो माइती गाउँको जस्तो लाग्यो अरे, तर माइती गाउँ होइन, यो पहिली गाउँ हो।
मलाई चाहिँ ट्याक्कै हेर्दा क्या, यो चाहिँ अलिक डाउनमा भयो, हाम्रो चाहिँ अलिक डाँडामा घर छ, अनि त्यो बजार पनि सेम इक्वेलमै देखिन्छ क्या,
के चाहियो डल्ले? ओ डल्ले केमा देखिन्छ अरे?
बराबर
ए बराबरमा, म त इकोनमा भने जस्तो।
Equal equal.
Equal. ए
अलिअलि इङ्ग्लिस बोल्दै पनि हो।
सो यहाँ चाहिँ घुम्ने गाडी आइसक्यो, फेरि गाडीमा पनि मान्छेहरू टन्नै आउँछन् यो ठाउँमा घुम्न चाहिँ। अनि यहाँ चाहिँ शिवको मूर्ति चाहिँ अहिले चाहिँ कपडा ओढाइदिएर रहेछन्, पहिला चाहिँ नाङ्गै हुनुहुन्थ्यो शिवजी। सो यो ठाउँमा चाहिँ को को आउनु भएको छ, को कोले हेर्नुभयो भिडियो चाहिँ, कहाँ जान्छु कहाँ जानुहुन्छ जस्तो लागिरहेको थियो, तर हामी चाहिँ यो ठाउँमा आएको थियौँ। कस्तो लाग्यो सो भनिदिनु होला। सुर्खेत भ्याली भ्यू खतरा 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 छ, यस्तो दामी। ल अब चाहिँ हामी जान्छौँ, अब गएर चाहिँ हामीलाई भोक लागिरहेको छ एकदम, हामी केही खान्छौँ। यो राख्छु म। ल सरको चाहिँ पुरा खतरा हुँदैछ यहाँ, के भन्छ यो फ्रुटी खुवाइ, सास नफेरेर एउटा फ्रुटी हानिदिनुहुन्छ उहाँले चाहिँ।
थोरै छ अब।
सास नफेरेर एउटा आउँदाखेरि एउटा फ्रुटी खाएर सुत्नुभयो, उठ्नुभयो, आँखा रेडबुलमा छ, आँखा चाहिँ रेडबुलमा छ।
नै नै छोरो होइन,
होइन होइन यो होइन है, यो होइन है गाइज, यो होइन है, रेडबुल खाने होइन।
यसरी देखाउनु नि, आफूले पनि देखाउनु क्या टक्क ऊ लोगो कि के बनाउनुहुन्छ त। ल छोरी यसरी ल छोरो थम्ने लग्यो ल खोइ त खान्न त यो।
यस्तो थकमेल ल रेडबुल साँच्चै।
छोराको खानेकुरा म खाइदिने। ल छोरा लटी, यो त सानो रहेछ त, ठुलो छैन। ठुलो छ, दिनु न।
सो यहाँ चाहिँ हामी खाजा खान लागेको थियौँ र म चाहिँ रेडबुल खाँदै थिएँ टक्क होइन। छोरालाई चाहिँ सन्चो नहोला जस्तो छ, त्यो भएर चाहिँ हामी छिटो निक्लिनु पर्ने हुन्छ।
ए मिठो।
अनि टक्क यहाँ आएर भाले खाने भनेको दुईजना मात्रै भयो, भाले ठुलो रहेछ, त्यो भएर चाहिँ अब चाउमिन मात्र खाएर जानुपर्ने हो। यसको अर्को टाइम चाहिँ धेरै रमाइलो होला जस्तो लागिरहेको छ। अहिले चाहिँ जे जस्तो भयो भने भिडियो अन्तिमसम्म हेर्नु भएको थियो भने चाहिँ एउटा सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। ओ होइन तिमीलाई होइन है ल, सरी ल, सरी ल डल्ले, ओ डल्ले हापु खायो कि नै, हापु खायो कि नै डल्लु?
तिमीले वाक्यो कि छोरो? तिमीले वाक्य गर्यौ? बाबाले हाप्पु दियो कि नै?
खेल्न पाए मात्र खुसी हुन्थ्यो यो फेरि। म फेरि आमाले छोराको चिजबल खाँदैछन्।
छोराको न्यु पालेर आमाले चिजबल खाइदिने। दारू खान छोडियो गाइस फाइनली। रेडबुल पनि छोडिदिन्छु अब चाहिँ। रेडबुल खासमा के हो कि यस्तो खासमा छोरो?